भोला पारेर यिनीहरूले हेपेका हुन् पर्दा पछाडि लुकेर।
मिसन राजा, thank you है हेल्प सर। छिरी पक्नु रोक्नु सिङ्गल छ।
ओली र सुरजले गाली गर्दैछन् अरे उता, अब जोड्ने नै यिनीहरूलाई छोडिदियो, उता गाली गर्दैछन् अरे। हेर अर्को मोबाइलबाट नभए।
हो पक्नु, म निनीलाई, निनी उता हेरेर आऊ त, तिमी कहाँ छौ? निनी जाऊ त।
अब यिनीहरूको वास्तै गर्ने कि यिनीहरूले गाली गरून्, यिनीहरूले लास कुदाउन्, यिनीहरूले घन्टी बजाउन्, यिनीहरूले शङ्खी बजाउन्, यिनीहरूलाई वास्तै गर्ने होइन। धेरै अति गरे पार,
स्पाइडर, thank you help sir.
अति गरे पार यिनीहरू सबैलाई बलक हान्छ यिनी सबैलाई एक पारेर बलक हान्छ।
Spider जाऊ त, उता हेरेर आऊ त। हावा ओरे छैन रे, छैन रे शिवजी। म मेरो मोबाइलमा पठाउँछु म ल। निनी जाऊ त, निनी र अनि ऊ जाऊ त, एकचोटि हेरेर आऊ त। कमेन्टको पछाडि अँ नि त्यही भने सर, शिवजी लास्ट सोझो छन् कि, अनि कमेन्टको पछाडि जान्छन्, यो गर्छन्, त्यही कुरालाई छैन रे, ऊ नो नेमले भनिरहेछ भाइले, छैन भन्दैछन्। सरी माग्छ भन्दैछ हौ सुरजले मलाई। मैले दुईचोटि फोन गरेको, वेटमा छन्। या गफ नगर न तिमीहरू, के के कुरा गर्छ, कहिले साँचो बोल्छ, कहिले के बोल्छ यार, साँचो कुरा भन्दैन, केही भनेको छैन रे। प्रितम भाइ ल भन त, उनीहरूले के गाली गरेको छ हो कि छैन भन त।
ए गाली गरेको छैन, सरी माग्छु भनेको छ। अब त सरी मागे त भइहाल्यो। होइन, यो हामी जिस्किएर गरेको, रमाइलो गरेको, सरी पनि भन्न परेन। हामी जिस्किएर हो दाइ रमाइलो गरेको, यसलाई अन्यथा नलिनु होला, त्यति भनिदिए भयो कि।
वेटिङमा हो गाइज उनीहरू, नाटक नगर्नु भन्नु न, साँचो कुरा भन्नु न। तिमीहरू पनि त्यो बेस्टाको चाक जस्तो फरक फरक फर्काइ फर्काइ मान्छे वेट गर्ने जस्तो झुट नबोल न यार, साँचो कुरा बोल न। आज एउटा
किनकि हामीलाई त असर, कुनै पनि कुराले हामीलाई असर, मेरो म्याच हुँदैछ, मलाई त असर पर्छ नि त। अरू कुरा रमाइलो गर्ने कुरा, जिस्किने कुरा त्यो छुट्टै छ, तर
वेटमा हो, म कट गरिदिन्छु ल। जिपेजी कट गर्नु त कि
किन
वेटमा छ है। ल फेरि झुट बोले। राम्रो
को वेटमा छ?
यतिकै बसौँ लु, तैँले वेट गर भन गाइस। ल छैन हौ, मलाई जोइन गर भन ल, यत्तिकै बस्नु त। अर्को आइडीमा छ अरे के त्यो लुतेको। म सुतौँ किन सुत्ने हो र? लुते अर्को आइडीमा छ हौ, नेपाली टी भन्ने आइडीमा।
एक मिनट, यहाँ त्यो उत्सव दाईलाई जोडेँ, एक उत्सव दाईसित यसो कुरा गरौँ।
हेल्प सर त
उत्सवजीलाई जोडेँ। नमस्कार उत्सवजी, नमस्कार, सन्चै हुनुहुन्छ?
बिउ अलिक खुसी हो न यार, म आउँदाखेरि नमस्ते बिउ बहिनी, खुसी हो न यार, कस्तो रिसाए जस्तो गरेको।
नमस्कार। होइन, आज त्यस्तै छ के माहौल। कस्तो भयो भने उत्सवजी तपाईँलाई बताउँछु मैले। बिउ मसित जिस्किन्छन् कहिलेकाहीँ होइन, उनले चाहिँ कहिलेकाहीँ हिजो पनि चाहिँ शिवजी वरा आउनुहोस्, के भएछ तपाईँको मुखा भनिन्। अब म त लाटो सोझो मान्छे, के भएछ र भने यसो गरेँ। अब उनले गरियो भने अब त्यो उनको आदत हो होइन, त्यो गर्छिन्। अब आज त लुतेले चाहिँ नपर त्यहाँ बोलाएर लुतेले र अफिसल कालुले बलात्कारी माइलो लेख भनेर लगाइदिए। हेर्नुहोस्, त्यस्तो गर्ने हो। मैले उसलाई केही भनेको छु आजसम्म?
सर उता जोइन गरिरहेको छ हो, वेट गरिरहेको छ।
अनि चाहिँ नपरो उसले भन्यो,
ह्यान्सीलाई छोडेँ ल, ह्यान्सी आयो ल।
हन्सीलाई नजोड अहिले पर्ख। अनि चाहिँ उसले त्यहाँ गएर आफै भनिछन् बिउले, तिनजना खेलौँ बरु केही छैन, गेम लड।
अनि तपाईँले धोपी हान्नु नि, सपोर्ट गरौँ ल।
अनि सुन्नु
मेरो ओठ होइन, यो कलकलाउँदो जवानीमा मैले ल भन्दा तपाईँ भन्नु, मेरो ओठ, म 22 वर्षको पुगेँ, अब अगस्तमा पुग्छु म 22 वर्षको होइन, अगस्त 1मा। मेरो ओठ होइन, मैले चुप्पा नगर्नु रे, के गरेको यस्तो? मैले गर्दा के हुन्छ? मेरो ओठ मेरो यो नि म गर्ने हो चुप्पा, अहिले नै गरिदिन्छु, के भयो
सुरजले त्यस्तो लेख भनेको छुइनँ, त्यस्तो कमेन्टमा कमेन्ट कुदिरहेको थियो त्यस्तो भनेर भनिरहेको थियो त अघि।
होइन भनेको उसले बिउले त्यहीँ गएर अफिसल कालुलाई सुरजलाई उसले ऊ पनि उही थिए, उसले भने कि मैले गरेको शिवजीलाई, शिवजीको दोष छैन,
दाइ? सुरज जोइन गर्छु ल, सुरज आउँछ तपाईँले भन्नु ल। ल ल कट गर्नु त एकछिन, ल कट गर्नु त आउँदैछ, सेन्ड गरेँ म उ गर्नु त। ल सुरज जोइन गर्छौँ गाई, नेपाली टिआई। ल सुरज मलाई जोइन गर, ल सुरज आऊ मलाई जोइन गर।
त्यस्तो अफवाह त मेरो कुनै दोषै छैन कि, न मैले उसलाई गरेको छु, न मैले उसलाई कहिले जिस्काएको छु। उसले मलाई जिस्काउँछ, म त चुप्प सुनेर यसरी बसेको हुन्छ।
खालि साथ मात्रै दिएको छु खेल्नको लागि, ताकि उसको पनि भ्युवर्स राम्रो होस्, उसलाई पनि दुई कोइन दुई चार कोइन आओस्, बिचरा नेपालमा बसेकी छन्। मेरो सोच राम्रो छ कि मेरो नियत कहिले पनि खराब छैन।
होइन, सुरज र तपाईँको कुरा त अघि हुनै पाएन नि, तपाईँसँग चाहिँ कन्भर्सेसनै हुनु पाएन, गेस्टकोसँग झगडा परिहाल्यो। हेरिरहेको थिएँ लाइभ मैले।
होइन, म उसैको गेस्टमा गएको थिएँ कि उहाँ गएर बस्दाखेरि त्यही कुरालाई लिएर हिजो चाहिँ लो बिउले चाहिँ तँलाई उ गरिस् अरे, तैँले उ गरिस् अरे। मैले के गरेको छु?
मेम्बरसिप।
उसैले गयो, उनीहरूले गयो।
सुरजलाई आऊ भन न, सुरजलाई आऊ भन न गाइज, के हो र? सुरजलाई आऊ भन न। दाइ मेरो टी सर्ट राम्रो छ यु लेखेको।
अनि बिउकै बच्चा सानो दुध पिउने बच्चा त होइन, उसले मलाई चाहिँ शिवजी के भयो तपाईँलाई यता आउनुहोस् त भने उसले आफै बोलाउँछ मलाई, आफै गर्छ एक्टिङ, आफै नाटक गर्छ।
खोइ देखाऊ, उठेर देखाऊ।
म त चाहिने पऱ्यो एउटा मूर्ति बनेर बसेको छु कि सब मूर्ति, एउटा मूर्ति मात्रै थापना हुनु।
यो हुडी राम्रो छ, राम्रो छ, बिउ राम्रो। उयो लुते लाइभ छ त छैन नि?
न मैले उसलाई केही भनेको छु, न मैले उसलाई जिस्काएको छु, न मैले उसलाई।
आउनु भएको छ त।
होइन हौ। अनि लुतेले पनि सुरज भाइले पनि तपाईँलाई त केही भनेन नि त, देशमा तपाईँसँग कुरा त हुनु पाएन। नेपाली के भन्यो?
अरे बाबा उनीहरूको बोर्डमा भने के जे जे भन्ने यहाँ आएर तपाईँले यहाँ देख्नुभयो, उनीहरूको बोर्डमा हामी 1 घन्टा बसेका हौँ। त्यहाँ चाहिँ नभए ख्याप ख्याप्ती पारे के तँ चाहिँ या त बहिनी भन् या छोरी भन् अरे के।
उत्सव दाइलाई ल ल हजुर उत्सव दाइ के छ खबर? नमस्ते, आराम हुनुहुन्छ
ठिक छ भाइ, ठिक छ, नमस्ते।
दाइ? तपाईँले के कमेन्ट के यहाँ मेरोमा कमेन्ट कुदाउनु भएछ उत्सव दाइले के कमेन्ट लेख्नु भएको छ दाइ?
तिम्रोमा अहिले
योभन्दा अगाडि धेरै अगाडि यो जुन यो बारेमा के कमेन्ट लेख्नु भएको थियो दाइ?
भने कस्तो के कमेन्ट लेखेँ मैले?
म मेरो र बिउकोमा चाहिँ मतलब के सम्बन्ध त्यस्तो छ र?
मैले कहाँ त्यस्तो लेखेर?
म होइन, मतलब तपाईँको कमेन्ट आइरहेको थियो क्या, बुझ्नेले बिउ र त्यो तँसँग किन यति जेलस भएको, माइला दाइ र बिउले टिकटकमा किस गर्दैन
ए होइन, तिमी माइला दाइले तिमी सुरज जेलस भएको हो भनेर भन्नुभयो, मैले रेला गर्दै सुरज जेलस भएको हो भनेर कमेन्ट कुदाएँ।
किन त्यस्तो भयो भन्नुभएको छ? तपाईँ जस्तो मान्छेले त्यसो भन्न सक्छ? म चाहिँ किन जेलस हुने बिउसँग?
होइन होइन, त्यो होइन भाइ।
उनीहरूले एउटा माइला दाइ जस्तो मान्छे टिकटक लाइभमा आएर चुप्पाचाटी गरेर टङकिस हान्छ भनेदेखि होइन।
अब मैले चुप्पा गरेको छैन क्या सुरज भाइ, तिमीले फेरि पनि त्यही भन्दैछौ यार।
सुरज सुरज सुन न मेरो कुरा,
बिउले के भने?
हजुर
म पहिले मेरो कुरा सकिहाल्छु ल मलाई। त्यहाँ सबैजना रेला कमेन्ट हँसाइ मजा कमेन्ट भइरहेको ठाउँमा सुरज जेलस भएको हो, सुरज जेलस।
हजुर
तपाईँको कमेन्ट को कोसँग गयो कसले हेरेर तपाईँलाई थाहा छ नि दाइ होइन?
एकछिन
त त्यस्तो खालको मान्छे छ,
होइन सुरज, अब
त्यसलाई भन्नु, उसो दाइले भन्नु।
म त मैले गरेको
मैले होइन भाइ, त्यो एकदम एकदम रमाइलो फन्नी वेमा मैले त्यसरी कमेन्ट लेखेको थिएँ। त्यो कुरा त्यसरी मैले ल्याएको थिएँ। तिमीलाई आएर कसले कसरी सुनायो त्यो कुरा मलाई थाहा छैन भाइ।
त्यही त नि, आज यो सबै गर्न जरुरतै थिएन कि सुरज भाइ। म तिम्रो बोर्डमा आएको थिएँ होइन,
मैले के गरेँ त माल्दै, मैले के गरेँ तपाईँलाई के गरेँ?
तिमीले मलाई आरोप लगाउनु त यार, उसले जिस्काइछ मलाई, मैले थोरै जिस्काएको छु उसलाई यार। बिउलाई
अनि उसले चुप्पा गर्यो, तपाईँले चुप्पा नगर भनेर तपाईँ मेरो घरमा बुढी छ भनेर, मेरो घरमा बुढी छ भनेर भन्नुभयो, भिडियो हालेको छ, मेरो घरमा बुढी छ मलाई चुप्पा नगर, म त्यस्तो खालको मान्छे होइन।
नगर भनेको भने होइन बिउ भन त, मैले नगर भनेको कि होइन भन त। मैले उसलाई थाहा छैन, बुढी छ भने उसलाई थाहा छैन, मेरा केटारी छन् बुढी छ।
होइन किन र पनि अब तपाईँसँग यत्रो छ, जापानमा बसेको रेस्टुरेन्ट छ, केटीहरू त कति पछि लाग्छ लाग्छ नि, तर पनि तपाईँले त्यो आफ्नो स्टाइल लिनु भएन नि त।
अब त्यो त तिमीहरूले बिउलाई भन्ने हो नि त, बिउलाई किन जान्छस् माइलोकोमा, किन जिस्किन्छस् भन न।
बिउ बिचरा भर्खरको उनीहरू टिनेजर केटीहरू
भर्खरको के चाहिँ 18 वर्ष नागेकालाई कोही कानुन लाग्दैन, 18 वर्ष कटेकालाई।
भनेपछि अनि के भेट्यो भने जे पनि घोप्ला घोप्ला गर्ने तपाईँको सोच त्यस्तो
मेरो life my life my rules हो के? तिमीहरू भनेको what the hell are you क्या? को हो तिमीहरू भनेको? को को
होइन। जे भए पनि 18 वर्ष कटेको कारण लाग्दैन भनेर नि के घोप्ला घोप्ला गर्दा पनि हुन्छ या गर्दा पनि हुन्छ भनेर के सोचेको के हो?
के चाहिँ बिउलाई हामी के भेटेका छौँ, बिउलाई गएर भेटेका छौँ, हामी घुम्न हिँडेका छौँ।
अब यो तपाईँको बिग म्याच राखेँ कि यो बिउलाई भेट्नलाई भनेर यहाँ मान्छेहरूले त्यस्तो गरिरहेछ।
बेहुलालाई म्यासेज गर्दा एकचोटि।
छोड के सुरज भाइ, एउटा कन्टेन्ट अलग हुन्छ। सुरज भाइ मेरो कुरा सुन त, राम्रोसँग म भन्छु, तिमी समझदार एउटा बुद्धि, मेरो कुरा सुन त सुरज भाइ, एक मिनट धैर्य भयो, अहिले मजाकमा नजाऊ।
तपाईँको लाइफमा अघि एउटा त्यो के
तिमी भनेको एउटा ट्यालेन्ट समझदार व्यक्ति, एउटा राम्रा व्यक्ति हो होइन, मेरो कुरा सुन।
मालदाइ यो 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 यहाँ सुन्नु, म सबभन्दा सुरुमा यो अघि तपाईँको लाइभमा आएर लुते कुकुर तँलाई चाहियो भने 1 मिनटमा नेपाल तान्छु भनेको थियो। यो चिन्नुहुन्छ यो को बोलेको? तपाईँको लाइभमा गेस्टमा थियो यो मान्छे को चिन्नुहुन्छ तपाईँ मालदाइ?
टिकटकमा आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही चिनिएको छु मैले।
को नाम के हो त्यो? के नाम हो यसको भन्नु त?
के नाम थियो? प्रकाश के नाम थियो?
होइन, तपाईँको अघि आएर त्यो दुनियाँ त्यो नारायण ढकाल खातेको बारेमा यताउता कुरा गरिरहेको थियो त।
मैले तिनी कुरा त पछि आए, पहिला तिमीले र अफिसर कालुले।
ओए होइन, यो पछि होइन, यो खातेले मैले के भने यसलाई, मलाई चाहियो भने मलाई एक मिनट तान्छ, म नेपाल जान आँटेको, भ्याकेसन जान आँटेको, टिकटको पैसा सेभ हुन्छ त खाते यो मालदाको लाइभ हेर्दैछ भनेदेखि मेरो गेस्टमा आइज होइन, त म चिन्दा पनि चिन्दिनँ त को होस् होइन, तर यहाँ सानपट्टि नदेखा नि फेरि याद गर। नारायण ढकालले मलाई गाली
के भन्ने हो यार यिनीहरूलाई? आफै म यिनीहरूको बोर्डमा गएँ उत्सवजी होइन, बोलाएँ मैले आऊ भने फोन गरेँ, म गएँ। बिउ पनि त्यहाँ आइन्। बिउले भनेकी छन् कि मैले चाहिँ रमाइलो गरेको शिवसित, उनले केही पनि गरेका छैनन्, मेरो लाइफ हो, मेरो चोइस हो, म टिकटकमा रमाइलो गर्न पाउने कि नपाउने भनेर उनले क्वेसन गरिछन्। अनि यिनीहरूले बाध्यता किन गराउँछन् हो? किन बाध्यता गराउने उसलाई? जब उसले शिवजीले जिस्क्याएको, मलाई हामीलाई चाहिँ शिवजीले जिस्क्याएको, मलाई चाहिँ एउटा बुढा मान्छे भएर मलाई जिस्क्याए भर्खरकी केटीलाई भनेर उसले आरोप।
शिवजी के लुते तिमी, लुते म राम्रोसँग भन्न छु है, यस्तो नबोल है तिमी। चुप्पा के बोल शिवजी भन्दा चुप्पाले बस्छ तिमीलाई, म दिन्छु चुप्पा, के भयो तिमीलाई? मेरो लाइफ हो लुते, तिमी अति पनि नगर है, मैले भन्दा छु तिमी लिमिट क्रस गरेको छौ है सुरज, लिमिट क्रस गरेको छु तिमी, छाडा छ नबोल है सुरज, मैले भन्दा छु राम्रोसँग लाइफ चलाउँछ।
होइन, म छाडा बोल्दिनँ, मालदाई हुँदा म किन छाडा बोल्ने?
अब एकछिन छाडा बोल्छ खै तिमीमा साथी, तिमी साथीमा त तिमीले नै बेइज्जत गर्छ क्या सुरज, बुझ्यौ नि? लामो त कुकुर, दिमाग छैन अलिकति, छाडा बोल्छस् बोल्छस् लामो कुकुर, अलिकति बोलेछ बोलेछ यार, के कस्तो छाडा बोल्छ खै अब?
होइन ठिक छ, मैले छाडा बोलेको छैन। शिवजी भन्यो चुप्पा गर त एकचोटि अस्तिको जस्तो। ल्यो उत्सव त यहाँ जज हुनुहुन्छ, अब तिमी भन ल, शिवजी अगाडि आउनु भन होइन, अनि अस्तिको जस्तो चिप्पा गर, कसको गल्ती रहेछ ल भन, अनि मालदाईको रियाक्सन पनि हेरौँ न त ल, तिमी चुप्पा गर त उत्सव दाईको छेउमा। उत्सव दाई त त्योलाई
तिम्रो गर भने गर्ने, नगर भने नगर्ने हो र म किन हेपेको? शिवजी मैले भने नि तपाईँको सपोर्टमा म छु होइन, तपाईँ कोहीसँग नडराउनु क्या, म नि तपाईँलाई नडराउनु भन्दिनँ, तपाईँलाई हेप्दिनँ, ढुक्क बस्नु।
यस्तो टङ्की सानेको यिनीहरूले
के गर्छु
ल होइन, किन मतलब बोलाएर त्यस्तो हुँदैन, बोलाएर गर अनि मालदा थरथर काम्दै ओठ यस्तो लामो लिएर आएर किन बोलाएको भन्दै यस्तो अगाडि आयो होइन, बिउले यताबाट अनि चुप्पा गऱ्यो, अनि भनेपछि मालदाई चाहिँ कसरी टिकटक स्टार हो?
मेरो तिम्रो ओठ लोले मलाई
अब बिउ मालदाईको गर्लफ्रेन्ड हो कि घरमा बुढी छ कि छैन?
अरे यार मलाई स्टार चाहिएन क्या, तिमीहरूले बनाऊ यार स्टारको।
तपाईँको घरमा बुढी छैन, मेरो घरमा बुढी छ बिउ, मलाई यस्तो नगर भन्न सक्नु भएन तपाईँले त्यतिखेर, केही पनि भन्ने अकमक्क भएर एक मिनट अरट्ठ भयो तपाईँ।
उसले यसो भनेको यता सुन, मेरो कुरा अरूको कुरा पनि सुन कि आफ्नो कुरा मात्रै वकालत नगर।
अनि सुरुदेखि के रिएक्सन गर्दा हुन्छ नि त,
यता सुन, यस्तो कुरो भएको, धेरै बाटा नबनाऊ कि तिमीहरू। जहिले पनि मैले बिग म्याच राख्छु, तिमीहरू कन्ट्रोभर्सी गर्छौ होइन।
बिग म्याचको सरोकारै भएन। तपाईँले एउटा नेपालको छोरी चेली बिचरा यो
जब उसले भनिछ कि चाहिने पर मेरो
तपाईँलाई
बिउको के दिमाग
पर्सनल
हेपेको जब
छ
मेरो लाइफ तिमीहरू को बोल्नेवाला भन त।
तपाईँले सुन्नु मेरो कुरा शिवजी, तपाईँलाई हेपेको जबदेखि तपाईँले बिगमा गएको तबदेखि यिनीहरूलाई कन्टेन्ट चाहिएको ठोक्नु।
त्यस्तो होइन, यिनीहरू बिचरा छोरी चेली नेपालको भर्खर 21-22 वर्षको केटीहरू तानेर
परिचय कि ऊ दुध पिउने बच्चा उसले भनिराखेकी छ कि यिनीहरूले मलाई हेपेका छन्, सुरजले र अफिसियल कालुले मलाई हेपेका छन् भनिछन् उनले। अनि तिमीहरूले हेपेको,
छैन। तपाईँ त यस्तो चुप्पाचाटी गर, तपाईँको छोरी जस्तो होइन, बिउ मेरो छोरी हो भनेर तपाईँ एक्सेप्ट गर्नु न तपाईँले।
म माथि दबाब गराए, मलाई हेपे, म माथि अन्याय गरे भनेकी छन् बिउले।
म माथि दबाब परेको म त केस हालिदिन्छु शिवजी, अन्याय हो क्या यो, मेरो लाइफमा त इन्टरफेयर गर्ने छ क्या अति नै। म त रोएँ, मलाई कस्तो मन दुखिरहेछ
होइन, अघि भर्खर तिमीले भोलिको दिनमा शिवजी अहिले हिजो मालदाले के भन्यो भने मैले गरेको होइन बिउले गरेको, बिउले चाहिँ जे गरे पनि हुन्छ, मलाई त केही मतलबै छैन भन्ने टाइपको कुरा गर्नुभएको थियो क्या।
हो त म मूर्ति चाहिँ बनेर बस्छु, उसले रमाइलो गर्छ टिकटकमा, उसलाई भ्यू चाहिएको छ, उसलाई कन्टेन्ट चाहिएको छ।
अनि तपाईँ नेपाल मूर्ति जस्तै बस्छ नि, लुगा खोल्यो अनि सबै गऱ्यो
तिमी पो दुबईमा काम गरेर खान्छौ, उसको के छ बिचरा, उसलाई कन्टेन्ट चाहिएन टिकटकमा, दुई चारवटा भ्युवर चाहिएन उसलाई।
भने चाहिँ कन्टेन्टको लागि बिउले गरेको, अनि तपाईँ चाहिँ गर्ने, तपाईँको कट्टु खोलेर अनि तपाईँको त्यो तुन्तुरो चुस्दाखेरि पनि हुन्छ
कट्टु खोले त तिम्रो जस्ता भिचिया जाने हो, हामी चाहिन्न पर हामीले कट्टु खोल्छौँ।
सुरज। यो चाहिँ अति भनिरहेको छ सुरज, है जिस्किने कुरा अलग ठाउँमा भन्दा
होइन। म त चुप्प लागेर बस्छु भन्न खोजेको के हो? मतलब म उसले गर्ने जे गर्ने हो बिउले गर्छु भनेर खोजेको, तिमीहरूको मिलो मतो हो यो।
अति भयो के यार, जब उसलाई प्रब्लम छैन बिउलाई, बिउ आफै जिस्किन्छ, एउटा टिकटकमा रमाइलो गरिराखेको छ।
न मैले कुनै नियत उसमाथि नराम्रो नजर आएसम्म राखेको छु, न मैले उसलाई कुनै म्यासेज लेख्छु, न मैले कहिले उसले जिस्क्याए पनि म मुर्किँदै यसरी बस्छु गरेर, ताकि उसको मन राख्दिनको लागि।
तपाईँले बहिनी म बिउलाई बहिनी बनाउनु न त, के तपाईँको गर्लफ्रेन्ड हो? तपाईँको बिउ गर्लफ्रेन्ड हो तपाईँको? तपाईँले के को बहिनी बनाउनु, नभए गर्लफ्रेन्ड हो भने एलायन्स गर्नु।
मेरो नियतमा खोट छ। जहिले पनि यिनीहरू बाठा बनेका छन् यार। तिमीहरू बाठा बनाऊ तिमीहरूको लागि के, हाम्रो लागि बाठा बन्ने होइन यार।
तपाईँको गर्लफ्रेन्ड हो भने गर्लफ्रेन्ड हो भन्नु, गर्लफ्रेन्ड होइन भने गर्लफ्रेन्ड होइन भन्नु।
किन तपाईँ पनि
ऊ निस्किने अरे उता भिसीमा जाने होला दुईजना होइन, भिसीमा जाने होला दुईजना, निस्किने जे भन्यो मान्ने ऊ गर्ने यस्तो निस्किने होइन।
ल उत्सव दाइ पछि जोडिनु।
म त वाट
अब यो कोही नपाएर नि भाइ, यसरी अघि फ्रेसमा हुन्जेल गेस्टमा हुन्जेल बोल्नु सकेन, अहिले दुई प्याक खाना आएर मेरो अगाडि यसरी कुरा नगर सुरज। मैले गर्नुपर्ने माया तिमीलाई मैले गर्नुपर्ने, मैले भाइ मानेको, मैले अहिलेसम्म राम्रै गरिरहेको छु। यही यसरी अरूको लेखेको छुइनँ, लेखेको छुइनँ भाइ, लेखेको छुइनँ।
उत्सवजीले त्यस्तो कहिले पनि
तिमीहरूले होइन,
म बिउको बारेमा त्यसरी नराम्रो कहिले लेख्छु, न तिम्रो बारेमा कहिले लेख्छु।
सम्झाउनुहुन्छ उहाँले।
म बिउ भनेको नथिङ हो।
तिमी माइला दाइले सुरज तिमी जेलस भएको हो भन्दाखेरि हो, यो सुरज जेलस भएको, सुरज जेलस भएको भनेर हाँसेको इमोजी हालेर मैले पठाएको भाइ।
अहिले भर्खरै पनि म ब्लक हानिदिन्छु क्या। त्यो जेलस भयो भनेपछि अरू नर्मल मान्छेले नर्मल मान्छेले म किन
मजाक गर्नुभयो होला नि त उहाँले त। मजाक सबै मजाक त चलिआएको
होइन
जेलस हुनु
बिउले मजाक।
यस्तो भाइ, त्यो बिउलाई पनि थाहा छ म जिस्केको, माइला दाइलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ।
उत्सव दाइ? होइन, यो उत्सव दाइ र मेरो अर्कै कुरा छ होइन।
बिउ पनि हामीसित जिस्किएकै हो त, मजाक गरेको उसले कुन चाहिँ सिरियसली भइछ र?
बिउको र उसँग सरोकार भएन, उत्सव दाइ र मेरो चाहिँ अर्कै।
होइन, जब बिउ यस्तो हो क्या सुरज भाइ, एक मिनट, एक मिनट सुरज भाइ, एक मिनट, यति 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 सुरज भाइ मेरो
उत्सव दाइले पनि कसैले पठाइदिएछ उत्सव दाइको कमेन्ट होइन, अनि त्यो हुँदा मेरो आइडी नै उडाइदियो के।
मैले यिनीहरूलाई साथी भन्नु नै मेरो गल्ती हो क्या। यो यिनीहरूले मलाई हेपेको हो क्या। मेरो मान्छे लामो जस्तो मेरो लाइफमा अहिले के गर्नु मिल्दैन मुजी, लामो मुजीहरू कुकुर खाते इन्टरफेयर गर्छस् मुजी, लामो जस्तो मुजी केही बोल्दैन केही बोल्दैन, लामो जस्तो चुप्पा किन गऱ्यो मान्छे चाक देखाएको छु मुजी।
एक चाहिँ मालदाले जिब्रो निकाल्यो त के हो? तिमीले त्यसो भनेपछि त यसो चुप्पा गर त, मालदाले जिब्रो निकालेर पुरा ओठ यस्तो गर त।
छोरा छोरा कन्ट्रोल भयो।
मैले के कन्ट्रोल गर्नु दाइ, के भयो? ओ तपाईँले अनेस्टली यताउता गर्ने भनेदेखि होइन,
यस्तो नगर हो कि यार, किन यस्तो चाहिँ तिमीहरूले गर्छौ यार?
तपाईँले बिउलाई माफी माग्नु कि मेरो कान्छी बुढी हो भनेर डिक्लेयर गर्नु आज?
नाटक के मिल्छ यस्तो गरेर तिमीहरूलाई यार?
तपाईँले मेरो बिउसँग मेरो सम्बन्ध छ भनेर डिक्लेयर गर्नु पऱ्यो क्या मालदाइ।
जब उसलाई चाहिँ जब होइन तिमीहरू किन जज बनेका छौ सुरजलाई भन त? जब उसलाई त्यति
म त टिकटकको मेयर हो, म लुते कुकुर अन्याय सहदिनँ। अस्तिको चुप्पाचाटी देख
के अन्याय, कसले अन्याय? तिमीले अन्याय त बिउमाथि गरेका छौ, तिमीले अन्याय उसको दिल दुखाएका छौ, तिमीले अन्याय त गरेकै छौ। तिमीले उसलाई आफ्नो मर्जीले चाहिँ नभए टिकटकमा रमाइलो गर्न पनि दिएको छैनौ तिमीहरूले, त्यो अन्याय होइन?
आफ्नो मर्जीले अनि आफूभन्दा बाउ जस्तो सम्मानकोमा चुप्पाचाटी मालदा तपाईँ सुत्तै हिँड्ने होइन नि त।
त्यति पनि नगर हो कि यार। उसले दुई पैसा कमाउँछ, नेपालमा बसिछ, एउटा छोरी मान्छे हो, के भयो तिमीहरूको के जान्छ यार?
अनि चुप्पा तपाईँ आफ्नो बाउ जस्तो मान्छेलाई उसको न्यायले उ गर्यो भनेर तपाईँले सहमत गरेर चुप्पाचाटी गर्दै हिँड्नु मिल्दैन क्या।
उसलाई मसित जोडेर दुई फाइदा हुन्छ उसलाई भन्ने भने गर्न दिएन उसलाई, के तिमीहरूलाई चाहिँ नपर समस्या भयो?
फाइदा के त भन्नु न त, हो त्यस्तो हामीले मुर्गा बनाएको यस्तो गरेको भनेर फाइदा हुन्छ बेला होइन।
यो कहिले टिकटक चाहिँ नपर सदाबहार रहने पनि होइन, कहिले जाने हो, हामी पनि सदाबहार रहने होइन।
माल्दा यहाँ अब यस्तो हुन्छ होइन,
त्यत्रो आपत्ति गर्नुपर्ने, त्यत्रो आपत्ति गर्नुपर्ने कारणै छैन के सुरज।
मैले आपत्ति गरेको छुइनँ, तपाईँले भन्नु एकचोटि बिउ मेरो गर्लफ्रेन्ड हो भनेर डिक्लेयर गर्नु हो लाइफमा।
गर्लफ्रेन्ड होइन मेरो चाहिँ बेस्ट फ्रेन्ड हो, साथी हो।
कसरी साथी भएपछि ओ ठुक्के ओ भिगे ओ तेरा भिगे
साथीसित पनि जिस्किन पाइन्छ, रमाइलो गर्न पाइन्छ, बुझ्यौ? साथी साथी भएर सँगै घुम्न पनि जान्छन्, सँगै खाना पनि खान्छन्।
चुप्पा घोप्ला घोप्ला गर्ने सोच लिनु भएको छ कि छैन मालदाइ तपाईँले बिउसँग?
चाहिँ के भयो के भयो गरौँ मेरो लाइफ हो भन्ने जब मेरो फ्यामिलीलाई मतलब तँ चाहिँ को हो?
बिउ तिमी बिचरा सोझी मान्छे हो होइन, मालदाइको सोच भनेको तिमीसँग घोप्ला घोप्ला गर्ने खालको सोच छ क्या,
मेरो लाइफ हो, इन्टरफेयर गर्ने काम नगर।
छोरी समानको मान्छेलाई होइन।
दुनियाँले तिमी त्यो मान्छेलाई किन उद्धार गर्न सक्दैनौ? जब कि मैले आफै चुप्पा गरेको हो त तिमीलाई के मतलब भयो क्या भन न? तिमी किन
त्यही भन्दैछ मालदा, मैले भने त तिमी आफूले गर्यो, मालदाइले पनि त्यही भन्नुभयो। त्यही कुरामा आफूले गरेको अरे। अनि भोलि म नेपाल जान्छु, नेपाल जाँदाखेरि पनि सबै लुगा खोल्छ, म बिउलाई भेट्न जान्छु, बिउले आफै गर्छ, मेरो केही दोष छैन भन्ने खालको कुरा हुँदाखेरि
छोडा छोडा, यो बिउ काट काम छैन, यसलाई सम्झाएर।
हिँड्नु तपाईँ मलाई जानु, काटेर मलाई जोड्नु त जानु, काटिहाल्नु तपाईँ जानु।
म भनेपछि ल ठिक रहेछ बुझेँ।
ल
तिम्रो यो भन्यो याद राख, अबदेखि सुरज मलाई लास्टै मन दुख्यो सुरज, जाऊ तिमी जे गर्छौ गर जाऊ, फ्यामिलीको लास्ट पनि कुरा।
त्यो।
अबदेखि सुरज ब्लक लिस्टमा हाल्छ मेरो, ब्लक हानिदिन्छु म।
युनिभर्सिटी।
के हो आज त भ्युअर्स त दुईजना 5-6 हजार 7 हजार लिएर आएको छ त सबैजना।
दाइ के छ दाइ?
ठिक छ, ठिक छ, के छ के छ हजुर?
दाइ हेर्नु न तपाईँसँग होइन।